ल नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा।
ब्लगमा।
अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। मलाई हल्का गाह्रो पारेको चाहिँ यो पिम्पलले मात्रै हो होइन। अनि आज चाहिँ मैले के गर्न जाँदैछु भनेर सोध्नु होला होइन। यस्तो यो हेभी ठाउँ छ पछाडि होइन, यो ठाउँमा कसरी कसरी आइपुगेँ म, अनि कहाँबाट, अनि यस्तो यहाँ कुर्सीमा बसेर यसरी हल्लिरहेको होला भनेर अहिले नभन्न साथी भनेर सोचिरहनु भएको होला। अनि म चाहिँ आज के गर्न आएको छु रे, कपाल काट्न लागेको छु होइन। यहाँ देख्न सक्नुहुन्छ बिफोरमा यस्तो छ, आफ्टरमा कस्तो हुन्छ थाहा छैन। यहाँ मान्छे आउनु भएको छैन, त्यही भएर अनि म चाहिँ यहाँ अहिले यसो बसिरहेको थिएँ। अनि आज चाहिँ मैले मेरो चितवनको भ्लगरको टिमको मेम्बरहरूलाई चाहिँ सबैलाई आज सरप्राइज छ भनिरहेको छु होइन, किनभने सबैजना केटा केटा मात्रै छन्। बिफोर एन्ड आफ्टर अहिले पछि आउँछ होइन। सो अनि त्यही गाइज होइन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। आज चाहिँ मेरो कपालको the end हुनेवाला होइन।
त्यो भैया हाँसिरहनु भयो।
अनि तपाईँहरूले भन्नु होला अब के भन्नुहुन्छ तपाईँहरू, केही पनि भन्नुहुन्न, कङ्ग्रेचुलेसन भन्नु कमेन्टमा होइन सबजनाले होइन। कपाल काटेर रिग्रेट फिल हुन्छ यस्तो उस्तो चाहिँ नभन्नु होला।
हुन्छ होइन, अवश्य हुनेछ, हेर्नु है, अवश्यलाई रिग्रेट हुन्छ कपाल काटेपछि।
यो कुरा चाहिँ मेरो मम्मीलाई पनि थाहा छैन, मेरो फ्यामिली मेम्बर कसैलाई थाहा छैन मैले कपाल काट्न लागेको भनेर।
मैले त नकाटे भनेको है, यसले काट्न ला, हेर्नु न काटेपछि अनि तपाईँहरूले आफै भन्नुहुन्छ क्या कस्तो देख्यो भनेर कमेन्ट चाहिँ गरिदिनु।
सरप्राइज वाउ हुन्छ अनि होइन। सो त्यही गाइज, आज चाहिँ कपाल अब हेरौँ, चाहिँ आउनु भएन क्या अहिलेसम्म। आधी घन्टा भनेको 15 मिनट त हामी यहीँ बसिसक्यो, 15 मिनट 20 मिनट त भइसक्यो। अझ त्यहाँमाथि आहा कस्तो मिठो एसी खोलिदियो हाम्रो लागि भनेर, ओ my God. So होइन त्यही गाइज, हेर्नु त पछाडि पछाडि हेर्नु त, को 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 यो पछाडिको। सो गाइज अनि त्यहाँ हामी चाहिँ कुरेको कुरै गऱ्यौँ, धेरै बेरसम्मै कुऱ्यौँ, तर पछि कल गरेर भन्दाखेरि उहाँ बिरामी हुनुहुन्छ अरे, नाजुक अवस्थामा हुनुहुन्छ अरे, आउन सक्नु हुँदैन अरे, एकैचोटि बेलुका हुन्छ अरे। अनि त्यही भएर हामी चाहिँ अब यता अर्को पसल जान लागेको, किनकि हाम्रो यतातिर फेरि कपाल काट्ने ठाउँको धेरै प्रशस्त मात्रा, ठाउँहरू धेरै प्रशस्त मात्रामा छ कि होइन, धेरै कष्ट गर्नु पर्दैन, धेरै टाढा टाढा जानु पर्दैन, यहीँ नजिक नजिकै छ। त्यही भएर हामी जान्छौँ। अब छिट्टै जानुपर्ने हुन्छ, पानी पनि पानीमा भिज्नुपर्छ कि होइन, टक्क लगाएर अब यसमा फोन हाल्ने हो होइन, त्यहाँ जाने हो।
पानी परिरह, पानीमा भिजिरह मामी।
अनि त्यसपछि कपाल के गर्छ मम्मीले त भोलि त मलाई त कटा हानिदिनुहुन्छ होला, भोलि त के बेलुकै भनौँ, मम्मीको रियाक्सन पनि म भोलि हाल्ने नै छु होइन। अब यहाँ पहिला सुरु कपाल काटौँ न होइन, रियाक्सन मात्रै देखाएर हुन्छ, कपाल काट्नु पऱ्यो कि सुरुमा। सो त्यही गाइज, अब यहाँ
त्यो दालाई फेरि कस्तो कपाल काट्नै नआउने रहेछ क्या।
त्यो दाइलाई कपाल काट्न नआउनु रहेछ, किनभने
फर्स्ट टाइम केटीको कपाल काट्न लागेको भएर होला कि।
सायद त्यो पनि हुनसक्छ, फेरि केटाको भएको भए काटिदिइसक्थेँ, केटीको भएर हल्का उस भयो, मलाई आउँदैन ह्यान त्यान भन्नुभयो होइन।
लजाउटी फुल जस्तै फुलेछ।
हुन त मेरो कपाल खासै लामो पनि छैन क्या, त्यही भएर नि मलाई काटौँ काटौँ भएको, यो लास्ट चान्स हो मेरो कपाल काट्ने चाहिँ होइन। अब केही बोलु,
देख्न सक्नुहुन्छ यसको कपाल यति लामो छ। अहिले यसले कपाल काटेपछि यसको कपाल यति छोटो हुन्छ, त्यसपछि कस्तो देखिन्छ भनेर तपाईँले कमेन्ट गर्नु।
ओ my God, होइन मेरो कपाल लामो त छैन क्या, कपाल लामो चाहिँ छैन क्या साथी, हेर नै सानै हो,
मतलब तैँले अहिले काट्न लागेको भन्दा त अलि लामै हो नि त,
अलिकति लामै हो, त्यसलाई हेरेर त लामै हो। अब हामी चाहिँ जान्छौँ अनि त्यहीँ गएर अनि फेरि आउने नै छौँ। आफ्टर कपाल काटेपछिको भाग देख्न सक्नुहुन्छ, यसरी काट्यो भने कपाल चाहिँ, अनि त्यो भिडियोको जस्तै भएको छ हुन चाहिँ, तर अहिले यहाँनिर अब कपाल काटेपछि त नुहाउनै पर्छ, नुहाउनु पर्ने त कुरै रियालिटी नै हो। अब घर गएर नुहाइ धुवाइ कार्यक्रम सञ्चालन गरेर होइन, भिजेको नि त अहिले हल्का, त्यही भएर राम्रो मतलब सबै यस्तो चिप्लिकै भएको, अनि त्यही भएर घर जान्छु अनि नुहाइ धुवाइ गरेर तपाईँहरूलाई कपाल देखाइ नै हाल्नेछु होइन। तर यो काट्न चाहिँ बोइज कट जस्तै काटेको हो होइन, बोइज कट नै हो, बोइज कट चाहिँ होइन, तर केटाहरूले काट्छ नि यस्तोवाला, अनि यहाँ माथि यसरी बाँध्छ नि, अनि यस्तो यो हल्का यस्तो हुन्छ नि त कपाल, यस्तो यस्तो हुन जान्छ नि त, अनि त्यस्तै खालको कट हो यो चाहिँ होइन।
तर बोइज कट चाहिँ होइन कि गाई चाहिँ
सो घर जान्छु, नुहाइ धुवाइ कार्यक्रम सञ्चालन गर्छु, अनि त्यसपछि कपाल देखाइ नै हाल्नेछु होइन। काटेको चाहिँ मैले भिडियो बनाइनँ किनभने
छ क्या,
म रुन लागिसकेको। ए बनाएस्, ए अलिअलि बना अरे यसले, मैले चाहिँ बनाइनँ किनभने म हल्का मौन भएर बसेको थिएँ।
अलिअलि हो।
किन अब के गर्नु त होइन, अब कपाल अब हल्का सानै थियो, अब काट्यो भनेर रिग्रेट पनि हुँदैन, किनभने सानै थियो कपाल छिन चाहिँ, तर योभन्दा त ठुलै थियो होइन साथी।
काट्न चाहिँ यस्तै कट काटेको थियो पहिला पनि, हल्का यति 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 भनौँ, यति यति नै थियो। अनि अहिले चाहिँ अब हल्का के भनौँ गाइज, हल्का नराम्रो चाहिँ लागिरहेको। अब कहिले कहिले बढ्ने हो त्यो थाहा छैन, अब छिटै बढ्यो हुन्थ्यो भन्ने कुरा हो। अब चाहिँ काट्दिनँ भनेर हो मैले, अब चाहिँ धेरै धेरै काट्दिनँ, धेरै नभए नि एक वर्षसम्म चाहिँ काट्दिनँ। अब 12को अन्तिमसम्म म काट्दिनँ भनेर बसिरहेको छु। पानी धेरै परेको अवस्थामा अब मेरो फोन फेरि बिग्रिहाल्ला भन्ने हल्का सोचमा आइरहेको छ मलाई। फोन नबिग्रोस् भनेर अब म फोनलाई बन्द गर्न चाहन्छु। सो त्यही हो। कपाल चाहिँ कस्तो लाग्यो?
मान्छे भिजिसक्यो पानीले।
कपाल कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु होइन। अब यहाँ राजेश समाज जस्तो हे सारा हो सारा, साराको कपाल देख्न सक्नुहुन्छ। सो त्यही गाइस, वाउ पानी घर घर नुहाइधुवाइ कार्यक्रम सञ्चालन गर्छु, अनि त्यसपछि आउँछु। ल ल ल ल ल ल कपाल सुकेपछि आउँछु है अब एकैचोटि। फाइनल्ली गाइस देख्न सक्नुहुन्छ नि लुक्स होइन। अनि कपाल चाहिँ यस्तो भयो होइन, मैले सुकेपछि देखाउँछु भनेको थिएँ होइन, देख्न सक्नुहुन्छ। अनि साथीलाई मेरो कपाल कस्तो भयो भनिदेऊ त।
दामी, मेरो कपाल नि दामी भयो।
मैले यसको कपाल तानिदिएको कि केले भन्नु न, अस्ति मैले तपाईँहरूलाई भ्लगमा सिकाएको थिएँ नि, कपाल के अरे कपडामा लाउने आइरन क्या हो, त्यसले तानिदिएको यसको कपाल देख्न सक्नुहुन्छ। आम्मा सेम चुडेल के, सेम चुडेल। सो त्यही गाइज होइन, अब हामी चाहिँ उता जानु लाग्यो, कता भन्नु न, म्याच चलिरहेको छ अरे हाम्रो केबी ल्यान्ड भन्ने ठाउँमा होइन। योबाट उतापट्टि हो, तर हामी यताबाट जान्छौँ रोडको बाटो होइन। रबर लिएर होइन है, कस्तो दामी देख्यो तर राम्रो देख्यो तँलाई।
ए तल लबर बेर मैले त के भन्नु,
जानु काटेर ल्याइदिनु नि त्यहाँ। अनि त्यही गाइज मेरो त अब काटेर लाउनु मिल्दैन होइन, देख्न सक्नुहुन्छ कपाल चाहिँ देखिसक्नुभयो होला, कस्तो देख्यो कमेन्ट गर्न नबिर्सिनु होला। न्यू लुक्समा होइन, न्यू लुक्स कस्तो सकेछ होइन, राम्रो देखेको देखेको होइन। सो त्यही गाइज होइन, अब हामी जान्छौँ त्यहाँ म्याच हेर्नलाई, अनि तपाईँहरूलाई त्यहीँ गएर देखाइ नै हाल्नेछु, हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। म्याच कसले जित्यो, कसले हार्यो, कसले के गर्यो, कसले के गरेन होइन, सबै तपाईँहरूलाई त्यहीँ गएर देखाइ नै हाल्नेछु। ल आज मम्मीको मैले कति गाली खाने हो, कति कुटे खान पनि सक्छु होइन। अब मम्मी आएपछि नै थाहा हुन्छ त्यो कुरा चाहिँ। मम्मी अहिले आउनुहुन्न, एकैचोटि बेलुका आउनुहुन्छ, त्यही भएर हल्का अब बेलुकासम्म चाहिँ म ढुक्कै हो। बेलुका चाहिँ अब के हुन्छ थाहा छैन, म भोलि मेरो भ्लग आएन भने तपाईँहरूले सम्झिनु म मऱ्यो भनेर। अब के गर्नु त्यही त हो होइन। सो गाइज हामी चाहिँ म्याच हेर्नलाई आएको होइन, अनि सोनिया चाहिँ त्यहाँ चोकमा हो भने जस्तो लाग्थ्यो, सोनिया सुजिता नि हुनसक्छ।
उसलाई कसले भन्दुस् गोरेले मलाई घात गरेको नि बिहान
अनि यो चाहिँ यसको साथीहरूसँग बोलिरहेको, क्लासमेटहरूसँग देख्न सक्नुहुन्छ।
बिहान है अप्सरा घरबाट ऊ र म सँगै आयो है।
मेरो चार्जरको पासो चाहिँ त्यसलाई लगाइदियो आज मैले होइन।
अनि गोरी मेरो घर आइज है समेत नभएको त एक्लै हिँड्दैछ ऊ त।
अनि तर मैले देखिनँ कि त्यसलाई,
अन्जिलाले बोलाएको थियो भाइ के गर्ने त्यसको घर गएको त गइसक्यो, अघि नै गइसक्यो।
कता गइदियो छैन त। अब जान्छु त्यहाँदेखि झन् सरप्राइज दिन्छु भने गएको छ झन्, फेरि मैले कपाल काटेको देखाएन नि त। सो अनि हानिदिने हो क्या। हेलो दोस्त, के हो कल गर्छ भनेर पनि गर्दै नगर्ने।
सामान नि आएको थियो त।
अँ अघि मैले देखेको थिएँ, आइसक्रिम खाँदै बसिरहेको। तर आज मलाई के गेस गरेन
मेकअप गरेर आएको चुरा जसरी कपाल खै छ्या
यामा। अँ बोइज कट हाने हो नि त। यो चाहिँ हल्का छोटो बनाउनु पर्ने थियो, झन् सेम बोइज नै हुन्थ्यो क्या।
मम्मीले कराएन।
मम्मीलाई थाहा नै छैन। यस्तो
कति लियो
पैसाकै पढेर आयो मेरो साथीलाई चाहिँ।
कति लियो भन्न?
अहिले भन्छु, भन्नु हुने कि पैसा होइन। एकचोटि खा पनि भनिदिने, छ्या कस्तो खान्छ यो,
ऊ त्यसको जुठो खाँदै भएर खान्छस् भने
कसको जुठो
ओ त्यसको
खाएको सिधै खाँदिनँ।
मेरो र यसको ऊ त्यसको चाट कसम मेरो छैन।
यसले मैले खान्छ भनेर भनेको त्यसो भए। अन्जिला आउँदै थिएँ, अन्जिला नि आएकी।
अप्सराहरू नि आहा
ओए फुटबल म्याच सुरु भएन?
हुन देखाइस्
यसले बिहान 10 बजी भनेको फुटबल म्याच सुरु हुन ला भनेर, तर अहिलेसम्म भएन।
त ऊ भएर नि आधी भएर नि मैले हेरेर नि गइसक्यो।
को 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 कसको हो र म्याच हुन लागेको चाहिँ, मतलब कुन कुन ठाउँको भन्नु खोजेको कि बोल्दिनँ।
हाम्रो गाउँको र अनि
यस्तो मान्छेले म्याच हेरेको रे अझै। अनि भन्छ अझै के अरे म्याच हेरिसकेँ फाइनल, के अरे अब फाइनल हुन बाँकी छ, एउटा म्याच भइसक्यो अरे।
तँ मैले फाइनल हुन लाग्यो भने र एउटा म्याच भइसक्यो।
कसले कसले बढी गोल हान्नु त नि?
खै म त एउटा मान्छे चिप्लिने बेलामा आइपुगेँ।
तपाईँहरूले सोच्नुभयो होला गाइज यसको आइसक्रिम देखेर यसलाई कस्तो खान मन लाग्यो होला यस्तो होस् भनेर, तर खान मन लाग्यो तर यसले दिँदैन, कसको कसको जुठो भनिदिन्छ। ले म यता तलबाट खान्छु।
मैले नि आइसक्रिम मागेर लिएर आयो भइहाल्यो I love you भनेर।
ल सो त्यही गाइज होइन,
अनि गाइज आमा हेर त मेरो सिगरी जस्तो भइदियो नि त।
मैले सधैँ यसरी भिडियो दिन्थेँ, आज यसलाई भिडाइदिएको कि मैले। सो गाइज कति कति हामी मात्रै आइसक्रिम खाइदिउँ, अब अरूले पनि आउँछन् किन्छन् बिक्री गरिदिन्छन् भनेर होइन, बिक्री गरिदिन्छन् अरूले किन्छन् भनेर के।
मेरो बेबी
हामीले बजाउनु लाग्यो आइसक्रिम ले ल आइसक्रिम।
नबजा न छ्याइडिटेडलाई
बजाउँछ बजाउँछु नि म,
नबजा के ट्याक्क सुहाउँछ
तर मलाई सुहाउँदो रहेछ मेरो साथीले भनेको। ठिकै छ तिमीले सुहाउँछ भनि नै हाल्यौ होइन। यिनले त मैले जे गरे पनि सुहाउँछ भन्छन् कि, अनि त्यही भएर मलाई कस्तो खुसी लाग्छ कि।
सपोर्ट त गर्नु परिहाल्यो नि गाइज, हो कि होइन भन्नु त।
एकदमै एकदमै सपोर्ट गर्छिन् मेरो साथीले चाहिँ। सो त्यही गाइज अब के भन्ने, अब गेमै भएन यहाँ, जाम घरतिर है हामी त है, जाम जाने के गर्ने यहाँ बसेर गेम नै भएन।
गेम पनि सुरु भएन, बेकार जस्तो लाग्यो। जाने र किन जाने?
अब सबैजना खाजा खान बस्न लाग्ने, ऊ प्लेयरहरू खाजा खान लागेका छन्। खाजा धेरै खानुहुन्न गेम खेल्नुभन्दा अगाडि, किनभने पेटमा धेरै फेरि गडबडी हुनसक्छ है, खेल्नुपर्छ।
एक गोल हान्ने बेला टोयलेट जान्छु म भन्ने।
त्यो पनि हो फेरि। सो हामी चाहिँ अब घरतिर जाने,
चल्दिनु ल गाइज, हामी चाहिँ अब है गएको ल बाई।
बाई, हामी गएको ल। हामी चाहिँ साँच्चै नै घर जानु ला हो, तर तपाईँहरूले झुटो बोल्नु भएको बोल्यो भन्ने सोच्नु होला। अब हामी घरतिरै गएर आउँछौँ है, यहाँ गेमै भएन क्या। अहिले त्यो कुरेर को बसिरहन्छ झ्याउ लाग्ने। साथीले नै हामीलाई वास्ता गरेन, ल जा भने, अब त्यो भएर हामी पनि जानु लाग्यो है। त्यही गाइज
गेम हेरेर पाएन भने नरिसाउनु है, के गर्नु यस्तै हो जिन्दगी, सोचे जस्तो केही हुँदैन।
अब हामी घरतिर गएर आउँछु ल, हस् है। सो गाइज हामी घरतिर पनि आइसक्यौँ। अनि त्यसपछि आएर पनि यसो सोचेँ, मेरो साथी त घर गई, अब म के गर्ने। अनि हेर्नु कपाल हेर्नु त ल, ल केही छैन, राम्रै देखिरह होइन, ठिकै देखिरह। मैले आफूले आफूले मतलब रहरमा काटेको भएर होला ठिकै लागिरह होइन। अब कस्तो कस्तो लाग्यो कमेन्टहरू गर्न नबिर्सिनु होला। आज चाहिँ मैले फेरि हिजो चाहिँ मैले के भनेको थिएँ भने मेरो साथीहरूलाई, हिजो आज चाहिँ मेरो भ्लगको मेम्बरहरूलाई चाहिँ मैले के भनेको थिएँ भने आज तपाईँहरूलाई एउटा सरप्राइज छ, किनभने मेरो टिमको त मतलब केटाहरू त सबैजना मतलब चितवनको भ्लगहरू त सबै केटा केटा छन् नि त, अनि केटी त म मात्रै, एउटा दिदी हुनुहुन्छ तर त्यो दिदी मसँग खासै बोल्नुहुन्न, अनि त्यही भएर अनि हामी घुम्न जाँदा पनि केटी म मात्रै हुन्छु धेरै जस्तो, त्यही भएर यसो सोचेँ मैले अब म पनि केटी भएर चाल राम्रो हुँदैन जस्तो त्यहाँ केटै बनिदिन्छु भनेर। त्यसरी मैले कपाल काटिदिएको होइन, केटा जसरी टक्क लगाएर देख्न सक्नुहुन्छ। यो अगाडिको चाहिँ हल्का हल्का लामो भएर त्यस्तो केही मतलब प्योर केटाको जस्तो देखेँ होइन, यति यति काट्यो भने चाहिँ स्योर हो होइन। सो
सो
भाइले मलाई अघि पिट्छु भनेर थियो कपाल काटेको मन नपरेर, भाइको जस्तै काट्न मन लाग्यो।
छर्ना उता जानु, रिस उठ्यो आज तपाईँ देखेर छोड्न।
ऊ रिसा भाइको रियाक्सन त देखि नै हाल्नु होला यहाँनिर होइन। अब चाहिँ मैले चाहिँ यसो सोचेँ, आज अब फुटबल हेर्न गएको, फुटबल म्याच पनि हुन्छ होला, भइरह होला अहिले, तर म चाहिँ हल्का बिहान पनि ढिलै गएँ, अघि गएको फेरि छिटो भएछ, अब बेलुकातिर हुन्छ होला। अनि त्यही भएर अनि मैले छोडिदिएको भएँ, म हेर्दिनँ, म घरतिर चलिदिन्छु भनेर घरतिर आइदिएको होइन। अनि अब चाहिँ घरको कामहरू त्यस्तो केही पनि छैन, भाँडा धस्काउने र लुगा चम्काउने अनि भात पकाउने मात्रै छ होइन। यो काम त म गरि नै हाल्नेछु एकछिनमा होइन। सो आजको लागि चाहिँ भिडियो यति नै है। Like, comment, share, subscribe and hit the bell icon भन्दै आजको लागि बिदा लिन चाहन्छु होइन। हजुरहरूकै सारा परिवार लेडी भ्लगर नभन्नु होला अबदेखि, फेरि त्यस्तो फेरि नसोच्ने है, त्यस्तो सोच्ने होइन है। म त लेडी भ्लगर नै हो कि, त्यस्तो नसोच्ने है, फेरि केटा सोच्नु होला र फेरि नराम्रो पर्ला नि, फेरि कमेन्ट चाहिँ गर्नु है एउटा भन्न चाहन्छु। धन्यवाद, जय नेपाल।